Morning, good morning. अहिले चाहिँ म उठिसकेको छु अनि आज चाहिँ हाम्रो डेगेनको मर्च I'm feeling डेन्जरसवाला। अनि अहिले चाहिँ म यता पसलमा आइसकेको छु होइन। अनि बाइकहरू चाहिँ दामी तरिकाले लाइनअप गरेर राखिरहेको छ यहाँ चाहिँ ट्र्याकको लगाएर। अनि मेरो बाइक चाहिँ आज अब कुदाउनु लागेको, म चाहिँ ट्र्याकमा नि कुदाउँछु होला। अनि त्यही भएर ब्रेक सेक सेटअप गर्दैछ। अनि यो चाहिँ हाम्रो रेन्टको बाइकहरू, अनि यो बाइक अनि यो बाइकलाई चाहिँ आज रेन्टमा पठाइदिनु लागेको। हाम्रो केटाहरू चाहिँ आइसकेको छ होइन रेन्टमा लिनलाई। सँगै पढायो भने त हामी बच्चामा। ठिक छ, केटाहरू विदेशी देश गएर आइसक्यो, हामी अब नेपालको नेपालमै। ल दादा गुड मर्निङ।
Good morning, good morning.
ल त्यही नै हो, अब बाइक साइक पठाइदिन्छु अनि त्यस पछाडि फ्री भएर अनि बाइकको ब्रेक बनाउनु पर्ने छ। मलाई बाइकको ब्रेकले चाहिँ दुःख दिइरहेको छ क्या। अनि अब यो सेटै निसिनको मैले खास बाहिरबाट मगाउनु लाग्यो, तर अलिकति टाइम लाग्दो रहेछ यहाँ आउनको लागि, अझ टाइम लागिहाल्छ। त्यही भएर अहिलेको लागि चाहिँ जुगाड गर्दैछु। अनि त्यही हो ल। चाहिँ हामी आइसकेको छौँ। इभेन्टको चाहिँ यस्तो दामी तरिकाको तयारी भइसकेको रहेछ। जस बोर्डहरूदेखि लिएर त्यहाँ जस बाइकको राख्ने ठाउँदेखि लिएर यहाँ चाहिँ मान्छेहरू बस्ने ठाउँदेखि लिएर यताउता सबै भइसकेको रहेछ। हेलो दाई, लङ टाइम नो सी। दाई हामी त धेरै पछि भेट्यो त फेरि। ल ठिक छ, जे होस् आज चाहिँ हाम्रो दाई रेट्रो किड एफपिभी, हाम्रो दाई चाहिँ आज यहाँ इभेन्टमा हल्का जे होस् ड्रोन एफपिभी आज तहल्का। अब राइडरहरूले चाहिँ बाइक कुदाएर तहल्का भनेपछि हाम्रो दाइले चाहिँ आज ड्रोन उडाएर तहल्का होइन दाइ। फुटेजहरू अब दामी दामी हान्नुपर्ने हुन्छ। अनि त्यही हो, जे होस् कतिको एक्साइटेड हुनुहुन्छ दाइ? तपाईँको त प्यासनै यही एफपिभीमा ड्रोनमा, कतिको एक्साइटेड हुनुहुन्छ आज जे होस् बाइकसँग खेल्न पाउँदाखेरि है?
मजा छ। ऱ्याम्प हान्न, उडेको हान्न मन लागिरहेको छ। कतिको उडाउँछ प्रभात भाइको चाहिँ आउँछ जस्तो लागिरहेको छ।
होइन ठिक छ, ठिक छ दाइ। होइन जे सेफ हान्नुपर्छ किनभने ट्र्याक जो सबै स्यान्ड सेक्सन छ नि त। त्यही नै हो ल, अब बाँकी भने एकछिनमा भेट्नुपर्छ। ल केटा, अब अहिले चाहिँ हामीले ट्याक्क जर्सी सर्सी लाउँदैछौँ होइन, अब यसो कुदाइदिनु पर्ने हुन्छ। अनि आज चाहिँ जे होस् अलिकति हिजोको भन्दा झन् धेरै एक्साइटेड, किन भन्दाखेरि हिजो चाहिँ हाम्रो ड्युअल पर्पज टायर थियो भनेपछि आज चाहिँ एमएक्स टायर हालिसक्नु भएको छ। त्यो भएपछि चाहिँ त्यो प्योर भाइब्स त हामीले पाउन सक्छौँ, किन भन्दाखेरि आज नो हेडलाइट बाइक पनि जे होस् लडे सडे भयो भने मतलब हुँदैन। अनि त्यही हो, सेफ्टी गियर चाहिँ झ्याप्पै लगाइहाल्नु पर्ने हुन्छ। अब यति भन्दै जे होस् हाम्रो गाइजहरूले पनि यता आएर कुदाउँदैछन् यताउता होइन। अनि त्यही हो ल, बाँकी भनेको अब कुदाएर हेरिदिनु पर्छ।
Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up, that's a fact. Never looking back, I'ma keep myself on track. Keep my head up, staying strong, always moving on. Feel I don't belong, tell my thoughts to move along. Push myself to be the best, die with no regrets. Live with every breath, see the taste that starts to spread. I had so many dreams, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving.
घरबाटै खाजा लिएर आएर यतिको मेहनत। ए होइन, कहाँबाट हो यो?
चना पावर पानी पावर।
त व्यापारै गर्न लाग्यो जस्तो लाग्यो त भाउजू।
ऊ दाइले ल्याउनु भयो कताबाट खै?
तेरि कहाँ त्यत्रो खान सक्छ त अनि?
खाउ न खाउ।
थोरै अब म त मोटाइहाल्छु नि, यत्रो धेरै माया गर्नुभयो भने त।
त्यतिकै।
चाहिँ हाम्रो गाइजहरूले चाहिँ ट्याक्क लाएर नयाँ नयाँ बाइक टेस्ट राइड हान्दैछन् सट्ट लाएर।
एक्सपिरियन्स हो अनि जस पावर पनि फर्स्ट टाइम भएछ
अनि ऊ यहाँ चाहिँ अन्तर्वार्ता लिँदैछन् हाम्रो सौगात दाइले।
यस्तो रोडमा चाहिँ अब यस्तो ट्र्याकमा गर्दाखेरि जस एक्सपिरियन्स पाइयो।
ओहो ल हेर केटा, सब क्रस फायरै क्रस फायर। सो हाम्रो यहाँ चाहिँ नयाँ नयाँ बाइकहरू रहेछ यहाँ। यो चाहिँ मोटार्डमा मोटार्ड टायर। यो चाहिँ जो बुट चाहिँ यो यस्तो छ कि होइन, यो चाहिँ अब निकाल्यो भनेपछि चाहिँ बुटको लागि भयो, अनि यो भयो भनेपछि चाहिँ नर्मल उसको लागि, त्यो जुत्ताहरू नच्यातोस् भनेर। यसमा नि ग्रिप छ। नयाँ बाइक चाहिँ यस्तो छ यो चाहिँ, त्यो पनि नयाँ हो हुन त। यो चाहिँ मोटार्ड ड्युअल पर्पज टायर भनेपछि रुक न, म नभनिकन तिमी बोल्यो भने त मेरो भ्लग बिग्रिहाल्यो नि यार त्यसरी त।
ल है दाइ, ल दाइको च्यानलमा आयो। ए ल दाइ, के होस् न ल।
ल हाम्रो भाइ चाहिँ यहाँ ल भनिदेऊ नि त, अब ल भनौँ न।
म पामेबाट दाइको एकदम ठुलो फ्यान, दाइकै भिडियो देखेर आएको, तर तपाईँको भिडियो बिहान मैले देखेको थिएँ, कसम झारेको होइन, उहाँ कुदाएको देखेको झारेको टिकटकमा र इन्स्टाग्राममा, कसम।
बा साँच्ची हो? ल ठिक छ, एउटा गीत गाइदिनु त ठिक छ।
गीत त गाएको छैन दाइ यार, कुन गीत गाइदिउँ त नि भन्नु,
गीत गाउनुपर्छ मलाई चाहिँ फेरि चिन्यो भनेपछि गीत गाउनै पर्ने हुन्छ फेरि।
कुन गीत गाइदिउँ भन्नु तपाईँ?
दामी जुन भयो नि, ल दामी गीत, ल एउटा जुन भयो नि आउँछ, कुन आउँछ ल तिमीलाई त्यही गाइदेऊ नि त।
गीतै सुन्दिनँ मैले, त्यही सुन्दिनँ कि दाइ मैले यार।
ल ल एउटा जुन अहिलेसम्म यत्रो गीतै सुनेको छैन।
मलाई गीत सुन्ने इन्ट्रेस्ट छैन क्या दाइ, भ्लग मात्रै हो।
ल ल ल एउटा गीत गाइदेऊ नि त, ल सानो टुच्च खाले। ल
मेरो नाम भन्नु न त गीतको ट्याक्क तपाईँलाई के मनपर्ने
दुर्गेश थापाको गाइदेऊ नि त, म दुर्गेश थापाको फ्यान हो नि, थाहा छैन तिमीलाई।
के अरे दुवै थाहा गीत आउँदै भन्न बरु।
हामी हेरेको हेरे भने
ए दुश्मन हेरेको हेरै भन्ने त।
अँ गाइदेऊ ल।
सो गाइज के भनौँ त यार, के अरे म सोध्छु यार, अघि उस भन्ने ट्यापे भएर
हल्का यस्तो ट्यापे भएर के, हल्का यस्तो ट्यापे भएर ल
आउँदैन कि
लगे। दुश्मन हेरेको हेरे हामी हेरेको हेरे
होइन कि हामी के भयो दुश्मन हेरेकै भन्ने बेला थियो नि, हामी यो बिजुली बालेर हट भएर हट भएर हामी हट के आउँदै के त्यहाँ यार भएन।
कता हिँडेको ए आउन ल ठिक छ, एकदम मेरो लागि ट्राई गरेँ भाइले होइन। ठिक छ, तिम्रो च्यानल छ?
मेरो च्यानल छैन नि अहिले, छैन खोलेँ अहिले 11मा।
ल ठिक छ, जे होस् कतिमा पढ्दैछौ? बास 11मा है। ल ठिक छ, ल राम्रोसँग पढ है त।
दाइको चाहिँ म पहिल्यैदेखि फ्यान हो, दाइको एमआरपी दाइ छैन नि त, पहिलादेखि फ्यान थियो दाइ।
ए ल बास ल ल ल अहिले उल्टो हातले नि ह्यान्डसेक गरिदिउँ है त।
10,000 सब्सक्राइब भन्दा पहिला म सब्सक्राइब हान्थेँ कि तपाईँको लकडाउनमा।
ल ल त्यही नै हो, ल धेरै
ए भिडियोमा उत्सव दाइलाई नि लाक्पा दाइलाई नि माया छ धेरै धेरै।
माया छ, माया छ, ल त्यही नै हो। ल ल अनि दाइ तपाईँ मात्रै अन्तर्वार्ता लिने, म नलिने?
एकदम लिने,
के छ दाइ, लङ टाइम नो सी?
एकदम ठिक छ। के छ तिम्रो
एकदम ठिक छ दाइ, जे होस् दाइले राम्रो गर्दै हुनुहुन्छ होइन, जे होस् एकदम खुसी छु जे होस् दाइले गरिरहेको देखेर।
प्रयास गर।
जे होस् एमसीदेखि लिएर भ्लगहरूदेखि लिएर बिजनेसदेखि लिएर पढाइ कति ठाउँमा सकेको। हामी घरबाट बिहान सुते बेलुका सुतेपछि बिहान उठ्न नि अल्छी।
हजुर
तपाईँ अनि यता पनि भ्याइदिने उता पनि भ्याइदिने, राइड पनि गइदिने, कहिले बुलेटमा गइदिने कहिले केमा गइदिने, हो हो भ्याइ नभ्याइ छ है।
केही छैन, यसो अलिअलि प्रयास सानो यस्तो छ क्या।
सानो सानो खाले
नेपालमा चाहिँ एउटै काम गरेर बाँच्नै सकिन्न क्या, सर्भाइभ गर्न त सकिन्छ कि, तर यसो अलि राम्रो गरौँ भन्ने भने चाहिँ अब अलि दुई तिनवटा कुराहरू चाहिँ गर्नु पर्यो।
दौडिन पर्यो कि दौडिन पर्यो, उड्न पर्यो, उड्न पर्यो कि त सात समुद्र पारी
दौडै लास्टै दौडिनु पर्यो क्या, उड्नै पर्यो। त्यही हो, अब कोसिस गरेर हो, भाइहरूले खतरा गरेर चाहिँ भाइहरूको पनि देखिरहेको हुन्छ। हामी नभेटे पनि अब यो सबै कुराहरू अहिले त यो सोसियल मिडियाले थाहा भइहाल्छ के अरे, भाइले यो गरेर चाहिँ यहाँ गइरहेछ यहाँ गइरहेछ भन्ने कुरो थाहा हुन्छ।
कहाँ हुँदै।
त्यो उसको राइड चाहिँ खतरा भयो कि उता त्यो हिउँ परेको डोल्पा गएको इन्सेन होइन त त्यो,
के को इन्सेन हो नि दाइ। जस राइड जान चाहिँ मलाई रमाइलो लाग्छ दाइ, अरू चाहिँ त्यस्तै हो।
होइन एकदम ठिक छ, एकदम बवाल छ भाइले चाहिँ।
बाइक कुदाउनु चाहिँ रमाइलो, अब घाममा अब यस्तो पसिना आइ नि कुदाउन मजा आउँछ।
अब जस नेपालमा त ऊ कुदाएको देखिरहेको छ, म हामी इन्टरनेसनल प्लेटफर्ममा पनि टक्क भाइले कुदाइरहेको नेपालको झन्डा बोकेर होइन, त्यो चाहिँ हुनु पऱ्यो, त्यो हुन्छ पनि।
बास ल ठिक छ, ठिक छ दाइ।
प्यासनेट छ भाइ, जस हार्डवर्किङ छ,
अब जे होस् चाँडै होला कि हुन होला कि।
हुनै पऱ्यो नि, हुनै पऱ्यो। दाइहरूको आशीर्वाद छ, अब हामी दिन सक्ने भनेको आशीर्वाद हो होइन।
ल त्यही नै ल ल
सपोर्ट त छँदैछ, माया त छँदैछ नि होइन।
सौगात दाइले सपोर्ट गरिदिनु पऱ्यो क्या सबैले। सौगात दाइको च्यानल त लास्टै भएछ दाइ।
एकदम एकदम डेढ भइसक्यो होइन।
डेट
यो भाइलाई खिच्नु पऱ्यो।
सुरुमा हेर्दाखेरि मिठो लाग्थ्यो दाइको च्यानल, डर हेर्थेँ मैले सुरुमा।
है, मैले पनि सौगात दाइको त ड्युक हुँदादेखि हेरेको। ल ल त्यही नै हो।
दाइले हाइलाक्स लिएर हिँडेको, हाइलाक्स हो नि त कुन।
ल ल बिस्तारै माहौल पनि सेलाउँदैछ होइन। अनि बाइक साइक कुदायो मजाले ट्याक्क लाएर। ए क्र्यु मेम्बर आमा ल है, क्रस फायरबाट माया छ दाइलाई पनि। Retro kid find me on Instagram. ल दाइ ल अब हामी चल्दिनु त होला नि होइन। ल ए कता कसो गर्ने होला ल। सो गाइज प्याकिङ स्याकिङ चल्दैछ। अनि यहाँ चाहिँ यो सबै के भन्छ अरे यो सामानहरू माल सामानहरू झिक्दैछन्।
बाइक साइक कुदायो, रमाइलो भयो, यताउता भयो, तर मेरो एउटा ब्याट्री हरायो, कहाँ हरायो मायापुरी। सो त्यही हो ल, अब चाहिँ एकछिनमा भेट्छु है त। सो गाइज अहिले चाहिँ हाम्रो जस इभेन्टहरू सबै भइसकेको छ अनि देख्न सक्नुहुन्छ सबै सामानहरू यताउता गरेर जस फोहोर सोहोर यता डम्पिङ गरेर आगो सागो लाएर अनि अहिले चाहिँ हामी यहाँबाट निस्किन लाग्यो। जस ओभरअल मैले जस बाइकहरू पनि चलाएँ, बाइक चाहिँ यहाँ छ RMJ 250। अघि चाहिँ जस रेस प्लेट राख्नुभएको थियो भन्दाखेरि अहिले चाहिँ यो के भन्छ अरे सबै ब्याक टु नर्मल, जस नम्बर प्लेटदेखि मिररदेखि लिएर सबै हालिसकेको छ। अनि त्यही हो ओभरअल जस बाइकहरू चलाएँ, जस दामी लाग्यो। अनि हिजोको भिडियोमा चाहिँ प्रिभियस भिडियोमा चाहिँ तपाईँले देख्नुभयो यसमा चाहिँ टिम्सनको ड्युअल पर्पज टायर थियो भने पछाडि अहिले चाहिँ जे होस् यसमा मोटोक्रस टायर युज भएको छ। त्यो भएको कारणले गर्दाखेरि जे होस् स्यान्ड सेक्सनमा जस बाबाले मजा आयो। अनि एज you all know जे होस् नर्मल रोडमा भन्दा जे होस् स्यान्ड सेक्सनमा चाहिँ एकदमै गाह्रो हुन्छ, किन भन्दाखेरि जे होस् स्यान्डमा चाहिँ जे होस् गाह्रै हुन्छ अनि स्ट्यामिना पनि डेन्जरै चाहिन्छ। अनि तपाईँहरूले पनि फिल गर्नुभयो, जो जो आएर कुदाउनु भयो उहाँहरूले पनि फिल गर्नुभयो। अनि ओभरअल जो स्यान्ड सेक्सनमा बाइक कुदाउन गाह्रो हुन्छ। अनि जस यसको सस्पेन्सनले गर्दाखेरि चाहिँ त्यो स्यान्डहरूलाई पनि मजाले चिरेर गइरहेको थियो क्या। कसरी भन्दाखेरि जस यसमा पनि लजिक छ क्या। जस अब तपाईँको सस्पेन्सन धेरै खेल्छ भए पछाडि चाहिँ तपाईँको यस्तो जम्प गर्दाखेरि चाहिँ तपाईँको त्यो चक्काले चाहिँ भुइँबाट ठाउँ छोड्छ नि त, जस हल्का माथि हुँदाखेरि तपाईँले थ्रोटल दिनु भने त्यही पाङ्रा घुम्छ क्या। अनि तर यसमा चाहिँ स्टिफ सस्पेन्सन युज गरिएको छ अगाडि पछाडि नै। जे होस् स्टिफ सस्पेन्सन भएको कारणले गर्दाखेरि त्यो बालुवालाई मजाले चिरेर जान्छ। त्यो चाहिँ अब जे होस् लजिकल कुरा नै हो। अनि जस यहाँ बिहानदेखि जे होस् बाइक साइक कुदायो यताउता गऱ्यो, लगभग 100जना जस्तो 100-150जना मान्छेहरू आउनुभएको थियो। सबैजनाले दुई तिन ल्याब दुई तिन ल्याब गर्दै डबल ट्रिपल गरेर चलाउनु भयो सबैजनाले। अनि जस बिहानदेखि जस पेट्रोल पनि जस माइलेज पनि राम्रै दिँदो रहेछ। अनि अर्को कुरा भनेको चाहिँ अब कोही चलाउन जान्ने पनि हुनुहुन्थ्यो, कोही चलाउन नजान्ने पनि हुनुहुन्थ्यो। जस ओभरअल जो सबैजनाले अब सबैको हात पऱ्यो नि त, जस अब आफूले यत्रो मेन्टेन गरेर राखेको बाइकले त धोका दिन्छ भने यो जस हुन त नयाँ पनि छ। अनि अब जान्नेले पनि चलाखा नजान्नेले पनि चलाखा गर्दाखेरि चाहिँ यस बाइक पनि बिग्रिन्छ नि त। अनि देख्न सक्नुहुन्छ टच टु स्टार्ट के गाइस। अनि यो भयो जस बाइक पनि कन्डिसनमा छ। अनि अर्को कुरा भनेको तपाईँले देख्नुभयो जस मैले बाइक उडाउँदाखेरि चाहिँ के भन्छ अरे यो चाहिँ पहिल्यै नै केटाहरूले बाइक साइक लडाएको भएर चाहिँ यो जुन ब्रेक लिभर छ नि, यो ब्रेक लिभर चाहिँ हल्का भित्र चाहिँ पुगेको रहेछ। अनि मैले बाइक उडाउँदाखेरि चाहिँ ठ्याक्क त्यो ओभर हाइट भएको थियो, मैले ब्रेक हान्छु भन्दाखेरि त्यो बुटले चाहिँ अब हुन्छ नि यो भित्र गएको भएर चाहिँ मैले अलि राम्रोसँग चाहिँ ब्रेक ट्याप भएन नि, त्यसरी बाइक लड्यो। अनि त्यो बाइक लडे पछाडि पनि जो यसको पछाडिको फेन्डर चाहिँ जो यो प्लास्टिक हुन्छ नि, प्लास्टिक बडीहरू चाहिँ जो दामी बलियो रहेछ हुन्छ नि, त्यस्तो कडा कुडुकै भएको छैन कि, हल्का लक चाहिँ उयो डिसलोकेट भएको छ, यसलाई एकचोटि हेर्नुपर्छ होइन। तर जे होस् दामी हुन्छ नि, जे होस् स्क्र्याचधरि छैन कि यो कतै पनि के हुन्छ नि, दामी तरिकाले लड्यो। तपाईँले भिडियो सिडियो देख्नुभयो। अनि त्यही हो, जे होस् ओभरअल बडी उयो किटहरू पनि दामी छ, प्लास्टिक जुन यसमा मेटेरियल युज गरिएको छ यो पनि दामी नै छ। अब फेरि गाइज यो चाहिँ पेड प्रमोसन चाहिँ होइन, मलाई चाहिँ त्यस्तो पैसा सैसा दिएर राम्रो भन्न लागेको पनि होइन होइन। तर जे होस् अब बिइङ एज अ राइडर जे होस् राम्रो कुराले चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले होइन, एज अ ओभरअलमा चाहिँ जे होस् हामीलाई चाहिने भनेको पावर, पर्फर्मेन्स, ड्युरेबिलिटी अनि त्यस पछाडि लुक्स चाहिँ ठिकै हो। अनि अर्को कुरा भनेको माइलेज हो। जो सबै कुराहरू चाहिँ मिट गर्छ। मलाई यसमा चित्त नबुझेको कुरा भनेको चाहिँ मैले तपाईँहरूलाई देखाइदिन्छु, त्यो मेरो चाहिँ प्यान्ट चाहिँ हुन्छ नि, नयाँ प्यान्ट छ नि, त्यो नयाँ प्यान्ट चाहिँ जो साइलेन्सरले चाहिँ मेरो पोलिदिएको थियो कि। अनि यसको चाहिँ एउटा के भन्ने कौन भनेको चाहिँ त्यो एउटा घाटा भनेको चाहिँ यो बाइकमा त्यही छ। अनि बाइक लड्यो भने पनि देख्न सक्नुहुन्छ स्क्र्याचहरू चाहिँ हुँदो रहेछ यो साइलेन्सरमा, मजाले स्क्र्याचहरू चाहिँ भएको छ। अनि यसले गर्दाखेरि चाहिँ जस मेरो जर्सीको प्यान्ट पनि के भन्छ अरे, एउटा जर्सीको नयाँ प्यान्ट हो मेरो अल्पाइन स्टारको, त्यो प्यान्ट चाहिँ पग्लियो, ओरिजिनल प्यान्ट हो त्यो चाहिँ जस डढ्यो भनौँ न। अनि त्यही हो, एउटा नराम्रो मलाई चित्त नबुझेको कुरा भनेको त्यही हो होइन। अब जस मैले चाहिँ त्यो चित्त नबुझेको कुरा चाहिँ पर्सनल्ली भन्दा नि एउटा राइडरको हिसाबले सोचेर भनेको। जस बाइक साइक लड्यो भने साइलेन्सर कुचिन्छ चाँडै, अब त्यो साइलेन्सरको आवाज सावाज बिग्रिने त्यस्तो हुन्छ नि त, त्यो हिसाबले चाहिँ एज अ राइडर भएर सोचेको मैले चाहिँ। अनि ओभरअल जे होस् बाइकहरू चाहिँ राम्रै लाग्यो, पावरहरू पनि दामी छ। स्टकमा यति धेरै जस पावर छ भने पछाडि यसलाई ट्युन गऱ्यो भने कस्तो होला। यसमा चाहिँ जो सानो खाले स्पकेट युज गरेको छ नि त, देख्न सक्नुहुन्छ सानो स्पकेट युज भएको छ, सानो स्पकेटमा नि यतिको जस दामी पावर हो। ओभरअल जस बाइक दामी लाग्यो। यति भन्दै आजको इभेन्ट पनि जो सक्सेसफुल्ली सकिसकेको छ। सो यति भन्दै आजको भिडियो यहीँ नै इन्ड गर्न चाहन्छु। See you on next vlog, till then peace out, bye bye.